पैसा पाएन भने गृहमन्त्री हो कि जुनै मन्त्री हो कट्टा हानिदिन्छु। रबि लामिछानेज्यूले चाहिँ म सत्तामा आएपछि म गृहमन्त्री भएपछि 3टा फाइल खोल्छु, नाकको डाँडी फुट्ने गरी हान्छु भनेको कसैको नाकको डाँडी फुटेको देख्नु भएको छ तपाईँले? अब उहाँै मुसिनु भयो, उहाँै नै सहकारीको बारेमा तपाईँहरूले देख्नु भएको छैन, हरेकमा मुसिरहेको छ। खै त अहिलेसम्म आएर हाम्रो पक्षमा एकचोटि बोल्नु भएको छ यहाँ आएर? उहाँले त फाइल खोलाएर कतातिर घुसारिदिनु भयो थाहा छैन, मुसाले काटिसक्यो होला त्यो त।
अब कुन सहकारीमा हो?
मेरो खुसी सहकारी झापाली हो, हाम्रो केपी बाबुको जिग्री हो के?
हामी पनि झापाली नै हो।
ए झापाली सबै चोरै हुन्छ के? त्यो खुसी सहकारी चलाउनेको जिग्री दोष यही बुढाले लुकाएर राखेको छ के? केपी बा त्यो मृगौला रोगी त्यो कहिले खुस्किन्छ? ए मर्ने बेलामा त एउटा राम्रो काम गरेर मर है तिमीहरू। अब दुर्गा प्रसाईज्यू चाहिँ खाएर तिर्न नपर्ने, हाम्रो चाहिँ खाएर भागेर गयो होइन।
के भन्ने त प्रसाई काकालाई?
प्रसाई ऊ पनि फटाइ हो, त्यो पनि फटाइ हो, त्यसले पनि केही ओछार पत्ता लाउँदैन।
अनि त्यसै बनाउने मै हुँ भन्दै हुनुहुन्छ।
दुनियाँ मान्छे थुपार्यो, मलाई केही फरक पर्। उसले चाहिँ कतिजनालाई गाली गरेको छ, ऊ अहिलेसम्म जीवितै छ त, मरेको छैन। यहाँ माइती घर मण्डला अब गोली हान के गर्छ? यो हामीले तिमीले बोल्न बाध्य बनाएको हो के? त्यो राले त्यो भगवतीलाई के भन्ने भने हामी सहकारी पीडितहरूको पैसा उठाइदिनु पर्यो, जसले हामीलाई पैसा उठाइदिन्छ त्यही बेला हामी 84मा भोट दिनु। त हाम्रो सहकारीको पैसा उठाइदिनु अनि जोइन हुन्छु भन्दा मैले अनि गयो, हात हलाउँदै गयो, यही आएको थियो।
भनेपछि रबि लामिछाने त फेरि माइती पर्नुभयो।
ए त्यस्तालाई कसले माइती भनेको छ? कोही माइती साइती होइन त्यो।
दर्शकवृन्द, यति बेला हामी माइती घरमा छौँ र यहाँ चाहिँ सहकारी पीडितहरूले आन्दोलन गरिराख्नु भएको छ र हामीसँग एकजना चर्चित दिदी हुनुहुन्छ जो सामाजिक सञ्जालमा खास गरी रबि लामिछानेलाई कट्टा हानिदिन्छु भनेर चर्चित हुनुहुन्छ। उहाँले कट्टा हान्छु भन्दै गर्दाखेरि यति बेला सहकारी पीडितहरू आन्दोलित भइराख्नु भएको छ र यहाँको नेतृत्व उहाँले पनि गरिराख्नु भएको छ। बाँकी कुरा हामी उहाँहरूसँग गर्नेछौँ। यो आन्दोलनको उपलब्धि के हुनेछ, उहाँहरू के आशासहित यहाँ आन्दोलनमा होमिनु भएको छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दिदी, नमस्कार।
धन्यवाद।
तपाईँ रबि लामिछाने गृहमन्त्रीलाई कट्टा हान्ने हो?
हान्ने हो,
किन हान्ने?
अब उहाँलाई थाहा होला त्यो त।
तपाईँले बोल्नुभएको छ, सामाजिक सञ्जालमा भाइरल भएको छ, गृहमन्त्रीलाई कट्टा हानिदिन्छु भनेर गीत गाउनु भएको छ, के कारण हो भन्नुहोस् त?
अब कारण चाहिँ यस्तो हो, मैले चाहिँ विगत 15 महिनादेखि यो माइतीघर मण्डलामा चाहिँ यो चाहिँ सायद मेरो यो मण्डला माइती नै भइसक्यो, आफ्नो आफन्तले चाहिँ मलाई ठुक्राइसक्यो होइन। यहाँ माइतीघर मण्डलामा आएर चाहिँ मैले आफ्नो काम धन्दा छोडेर 3 दिनको छुट्टी लिएर यहाँ अनसनमा आएको, र्यालीमा आयो। यत्रो लम्बिन्छ भन्ने मैले थाहा थिएन, पोहोर 63 दिन लम्ब्यो। अनि चितवन मेरो माइती हो होइन, चितवनबाट हरेक चुनावमा, हरेक कार्यक्रममा, हरेकै उमा चाहिँ रबि लामिछानेलाई हामीले जिताएको हो। अनि सहकारी हाम्रै चितवनबाट चाहिँ सहकारीको पैसा हिनामिना भयो, कता कताको पैसा हिनामिना भएर चाहिँ मैले चाहिँ रबि लामिछानेको श्रीमतीलाई चाहिँ उहाँलाई चाहिँ मैले हजुरकै श्रीमतीले चाहिँ सहकारीको पैसा हिनामिना भएको छ यस्तो भनेर चाहिँ मिडियामा आउँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई बिहान 9 बजे गाडी पठाउनु भयो, उहाँको कार्यक्रममा आउनु भनेर चाहिँ 3जना मान्छे पठाए। म जान्न, तपाईँसँग किन जाने, रबि लामिछानेले गाडी पठाएको छ हाम्रो काछेमा हिँड्नु भन्नु, म जान्न भने। त्यहाँबाट बेलुका रबि लामिछाने यहीँ आएर चाहिँ उहाँले भन्नुभयो मैले सहकारीको पैसा खाएको होइन, मेरै सहकारीको पैसा 5 करोड डुबेको छ भनेर उहाँले के के भनेर पन्छेर जानुभयो। त्यतिखेर चाहिँ नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो गृहमन्त्री, उहाँले चाहिँ एकदमै राम्रोसँग हाम्रो कुरा सुनिदिनु भएको थियो। अहिले हेर्नुहोस् त, विगत हामी फेरि 1 महिनादेखि यसरी रोडमा आएर बसिरहँदाखेरि चाहिँ कुनै पनि राज्यको मान्छेहरू आएर हामीलाई सुनार गरिदिनु भएको छैन। कति विडम्बना, यही नेपालमा जन्मेर हामी नेपालमै बसेको नागरिक भन्न पनि हामीलाई लाज भएको छ अहिले।
तपाईँहरूले न्याय नपाइसके पछाडि गृहमन्त्रीलाई कट्टा हान्ने स्थितिमा पुग्नुभयो।
त्यो कट्टा हानी चाहिँ कसरी भयो भने हामी हेटौँडा गएको थियौँ। हेटौँडामा हाम्रो कागज लिएर जाँदाखेरि चाहिँ हामी प्रदेशको गृहमन्त्री, प्रदेशको सहकारी मन्त्रीको काछेमा जाँदाखेरि चाहिँ हामी गर्मीले त्यहाँ बाहिर बस्दाखेरि चाहिँ एकदम आक्रोश भयो, एकदमै टेन्सन भयो। त्यहाँ हामीलाई नाराबाजी गर्न नदिँदाखेरि त्यो क्रोधमा चाहिँ हामीले यो गीत बनाएको हो।
जस्तो यो आजको सडक आन्दोलनको उद्देश्य चाहिँ के हो? योभन्दा अगाडि पनि तपाईँहरूको बिचमा सहमति पनि भएको थियो तत्कालीन यो सहकारी मन्त्री रञ्जिता श्रेष्ठसँग, होइन?
रञ्जिता श्रेष्ठ, हजुर हजुर।
त्यो सहमति कार्यान्वयन नभइसके पछाडि हो।
सहमति कार्य उहाँले गरेर जानुभएको, त्यसको 1 महिनामा उहाँले राजीनामा दिनुभयो। उहाँले पनि आफ्नो श्रीमान रेशम चौधरीजीलाई जेलमा थियो, उहाँलाई छुटाउनको लागि चाहिँ उहाँ मन्त्री पदमा बस्नुभएको थियो, आफ्नो श्रीमानलाई निकाल्नु भयो अनि दुईजना पत्ता साफ भएर निस्क्यो। अनि हाम्रो यो सहकारीको काम कुरामा मात्रै भयो।
जस्तो अहिले अब यो संसदीय स्तरीय होइन छानबिन समिति बनेको छ, त्यहाँ समितिले चाहिँ काम गरिरहेको छ। यो सडकमा यसरी आएर के उपलब्धि होला र संसदीय छानबिन समितिले गर्दै होला?
हाम्रो गरेको छैन, हाम्रो गरेको छैन। हामी जुनै ठाउँमा जाउँ न, हामीलाई अहिले यहीँ बानेश्वरमा सहकारी विवाहमा गयो भने हामीलाई त्यहाँ लाठीचार्ज गरेर हामीलाई लखड्छ, हेटौँडामा गयो भने त्यही लखड्छ हामीलाई। रोडमा बसेर अस्ति यहाँ 12 बजी हामीलाई पुलिसहरूले दमन गरेर पिटेर हामीलाई गाडीमा हालेर लिएर गयो। हामी जाउँ त कहाँ जाउँ? हामीले दुःख गरेर कमाएको पैसा माग्दाखेरि पनि यो राज्य के भएको? अनि सबैजना मिलेर यो चाहिँ हाम्रो सहकारीको पैसा छ नि, यो काङ्ग्रेस एमाले यो सबै राजसत्ता के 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 भन्छ, यिनीहरू सबैले खाएको छ के?
तपाईँहरूलाई जस्तो यो संसदीय छानबिन समितिप्रति तपाईँहरूलाई कुनै त्यस्तो एउटा आशा अपेक्षा भरोसा केही छैन?
छैन छैन, यो सबै मरेको मुर्दाहरू हो कि यो लास, यो मरेको मुर्दाहरूले अब लहरो तान्दा पहरो तानिन्छ भन्छ नि। त्यही भएर अहिले अब रवि लामिछानेजीले चाहिँ म सत्तामा आएपछि, म गृहमन्त्री भएपछि 3टा फाइल खोल्छु, नाकको डाँडी फुट्ने गरी हान्छु भनेको, कसैको नाकको डाँडी फुटेको देख्नु भएको छ तपाईँले? नाकको डाँडी पनि फुटेको छैन, 3टा फाइल खोलेको पनि छैन। निर्मलाको बलात्कारको फाइल खोल्छु भनेको खै त कुरा मात्रै ठुल्ठुलो गर्ने।
तपाईँ त विपक्षी दलले खटाएको छ कि क्या हो रवि लामिछाने विरुद्ध बोल्न?
म कसैबाट
सहकारी पीडित भन्नुहुन्छ, राज्यको अन्य मुद्दा उठाउनुहुन्छ,
कसैकोबाट कसैको पनि म होइन, म पीडित हो। विगत 15 महिनादेखि यहाँ देख्नु भएको छ नि तपाईँले, कहिले पनि कहिले देख्नु भयो तपाईँले? हामी सहकारी
होइन होइन, सहकारी बाहेक अरू मुद्दा पनि तपाईँ बोल्दै हुनुहुन्छ सामाजिक अभियन्ता जस्तो कि कतैबाट परिचालित हुनुहुन्छ?
होइन, त्यो गर्छु भनेर नगरेपछि बोल्न परिहाल्यो नि त, पऱ्यो नि कुरा उठाउनु परिहाल्यो नि त।
उठाउनै पर्यो नि त,
तपाईँले जे सोध्नुहुन्छ त्यही हो।
नागरिकको हिसाबमा पनि कुरा उठाउनु भएको।
नागरिककै हिसाबमा कुरा उठा, किन म पनि एउटा पीडित हो नि त। मेरो छोरीले अर्काको देशमा गएर कमाएको पैसा हो यो, अर्काको
तपाईँलाई कुनै आशा अपेक्षा अहिले नयाँ भनिएको दल, अझ भनौँ गृहमन्त्री रवि लामिछानेमाथि पनि अब रहेन,
छैन छैन छैन।
किन त्यो स्थिति कसरी आयो?
अब उहाँै मुसिनु भयो, उहाँै नै सहकारीको बारेमा तपाईँहरूले देख्नु भएको छैन, हरेकमा मुसिरहेको छ। खै त अहिलेसम्म आएर हाम्रो पक्षमा एकचोटि बोल्नु भएको छ यहाँ आएर?
वार्ता गरेको होइन र?
वार्ता त पोहोर गरेको हो, पोहोर खाएर अहिले खानु पर्दैन?
अनि त्यो वार्ता अनुसार गएको छैन सरकार।
छैन। खै त उहाँले त फाइल खोलाएर कतातिर घुसारिदिनु भयो थाहा छैन, मुसाले काटिसक्यो होला त्यो त।
अब के गर्दा चाहिँ तपाईँहरूले होइन एक किसिमको न्याय पाउनुहुन्छ? त्यो हुन्छ नि सडकबाट सदनबाट कसले कसरी कस्तो खालको भूमिका खेलिदिए चाहिँ यो आन्दोलनमा तपाईँहरू यसरी वृद्ध बुवा आमादेखि लिएर होइन तपाईँहरू जस्तो अधवैँसे सबैजना आउनुभएको छ, केटाकेटी पनि देखिनुहुन्छ, सबैले न्याय चाहिँ कहिले पाउँथे, कसरी पाउँथे?
अब हामीले न्याय अस्ति पनि अब बचत भाषामा हाम्रो 6 अरब पैसा छुट्यायो सहकारी पीडितको लागि भनेर 5 लाख दिने भन्यो। 5 लाख त दिने के को लागि दिने? त्योभन्दा माथि हुनेलाई चाहिँ के दिने, के दिने त्यो चाहिँ? यो बच्चालाई पिप्लामा लिएको लालीपाप देशको फकाउने मात्रै हामीलाई जुनै आउँछ हामी सहकारीको बारेमा बोलेर जान्छ, उहाँ पुगेपछि यो सामसुम हुन्छ।
तपाईँको चाहिँ छोरीको पैसा हो, कुन सहकारीमा हो?
मेरो छोरीको पैसा हो, मेरो खुसी सहकारी।
खुसी सहकारी कहाँको हो यो?
हजुर, यो चाहिँ 3टा शाखा छ यसको, न्यु रोड, कालीमाटी, गङ्गबु, चाबेल।
अनि खुसीले दुखी बनायो भनेको झापाको हो, झापालीको हो यो?
यो झापाबाट आएको चोरहरूले दुखी बनायो। झापाली हो, हाम्रो केपी बाबुको जिग्री हो के?
हामी पनि झापाली नै हो त।
ए झापाली सबै चोरै हुन्छ के? झापाली र स्याङ्जालीसँग कहिलेसँग नगर है केटीहरू, कहिलेसँग नगर। यो झापालीहरू चोरै हुन्छ।
केपी बालाई चाहिँ के भन्ने?
केपी बाउ त्यो मृगौला, त्यो केपी बा त्यो मृगौला रोगी, त्यो कहिले खुस्किन्छ? ए मर्ने बेलामा त एउटा राम्रो काम गरेर मर है तिमीहरू, कमसेकम हामी पीडितहरूको आशीर्वाद लाग्छ तिमीलाई। यो केपी, यो मृगौला रोगी हाम्रो खुसी सहकारीको त्यो खुसी सहकारी चलाउनेको जिग्री दोष यही बुढाले लुकाएर राखेको छ के, यसकै शरणार्थी भएर बसेको छ।
तपाईँलाई डर लाग्दैन यसरी बोल्नुहुन्छ
के को डर? डर ल गोली हान ल, के डर, के को डर? भिख माग्न हामीलाई के को डर? ए मिडिया मार्फत भन्छु के, ए तिमीलाई दम छ भने ल आऊ यहाँ मिडियामा आऊ, यहाँ आऊ, यहाँ माइतीघर मण्डल आऊ ल गोली हान के गर्छौ? यो हामीले तिमीले बोल्न बाध्य बनाएको हो के, हामी यस्तो बोल्न जानेको थिएन।
बस्दा बस्दा
त्यो राले त्यो भगवतीलाई के भन्ने भने, त्यो भगवतीलाई के भन्ने?
भनेपछि आशा अपेक्षा छैन, आशा अपेक्षा छैन होइन, आशा अपेक्षा रहेन।
केही आशा छैन यस्ता यो रोगीहरू के गर्ने? यो एउटाले बोलेको बुझ्दैन, एउटा मृगौला रोगी अनि एउटा के के हो, के के माओवादीका के के हो, के के यस्ताहरू किन चाहियो हामीलाई?
कोसँग चाहिँ छ त अब यो आशा अपेक्षा चाहिँ?
हामीलाई त काम गरिदिनु पर्यो के, हामी सहकारी पीडितहरूको पैसा उठाइदिनु पर्यो। जसले हामीलाई पैसा उठाइदिन्छ त्यही बेला हामी 84मा भोट दिनु, न त चिरपटै चिरपटै हानेर।
दुर्गा प्रसाईले पनि तपाईँहरू जस्तो पीडितको आवाज बोलिराख्नु भएको छ नि, उहाँलाई भेट्नु भएको छैन?
अब दुर्गा प्रसाईज्यू चाहिँ खाएर तिर्न नपर्ने, हाम्रो चाहिँ खाएर भागेर गयो होइन, ऊ तिर्न नपर्ने भन्ने हामीलाई चाहिँ ले भने हामीले
के भन्ने त प्रसाई काकालाई?
प्रसाई ऊ पनि फटाइ हो, त्यो पनि फटाइ हो, त्यसले पनि केही ओछार पत्ता लाउँदैन।
अनि देशै बनाउने मै हुँ भन्दै हुनुहुन्छ।
दुनियाँ मान्छे थुपार्यो, झगडा गरायो,
तपाईँले देश बनाउने अहिलेको अब अग्रसर होइन, एकदमै रगत उमाल्ने चाहिँ भाषण गर्ने अनि देश बनाउने मै हुँ भन्ने दुर्गा प्रसाईलाई गाली गर्ने, तपाईँलाई गाली आउन सक्छ है।
मलाई केही फरक पर्। उसले चाहिँ कतिजनालाई गाली गरेको छ, ऊ अहिलेसम्म जीवितै छ त, मरेको छैन। ऊ चाहिँ कुन चाहिँ राम्रो मान्छे हो र? यहीँ आएर मलाई फोन, यहाँ आउनुहोस् हामीमा जोइन हुनुहोस् भनेको थियो, हाम्रो सहकारीको पैसा उठाइदिनु अनि जोइन हुन्छु भन्दा मैले, अनि गयो हात हल्लाउँदै गयो, यहीँ आएको थियो।
भनेपछि दुर्गा प्रसाई पनि फटै हो।
छैन, त्यो नि फटाइ हो त्यो पनि, ऊ तिर्न नपर्ने हाम्रो पैसा खाएर भागेको।
अनि कसले चाहिँ तपाईँहरूलाई साथ सहयोग समर्थन गर्दा पैसा उठ्ला?
अब हुँदैछ त, राम्रो मान्छे आउँदैछ त, आउनु पर्यो नि, गर्न दिनु पर्यो नि बालेनजीले।
चित्रबहादुर केसीले यहाँ आएर तपाईँहरूलाई साथ समर्थन छ भन्नुभयो, फेरि संसदमा एक्लै हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, बोल्न सक्नुहुन्न, कोबाट आशा छ?
अब गर्नुहुन्छ नि बिस्तारै, गर्छु भनेर आउँदाखेरि बालेनले, अब बालेनले गर्छु भनेर आउँदाखेरि अस्ति हामी भेट्न जान गएको, उहाँलाई भेट्न पाएन। अब फेरि हामी भेट्न जाँदैछौँ, नगरपालिकामा गएर बालेन शाहलाई भेट्न जाँदैछौँ। के
तर बालेन शाहबाट यो काम होला त फेरि?
अब खैर गर्न दिएको? त्यस्तो राम्रो न्यु रोडमा हेर्नु, सबै उखालेर फ्यालिदियो वडा अध्यक्ष त्यो चिनकाजी महर्जनले। हेर त उसलाई काल मेरो रामकोट, रामकोट माइती चितुन।
तपाईँको बसाइ चाहिँ काठमाडौँ नै हो? रामकोट हो, माइती चाहिँ चितवन। भनेको रवि लामिछाने त फेरि माइती पर्नुभयो।
ए त्यस्तालाई कसले माइती भनेको छ? कोही माइती साइती होइन त्यो, के माइती हुनु? हाम्रो लागि गरे भए पो माइती भन्थ्यो त, के काम त्यस्तो?
के छ नेवारी भाषाबाट पनि केही भन्नुहुन्छ कि?
हुँदैन भाइ।
तपाईँ बोल्नु हुँदो रहेछ। ल ठिक छ, भनेपछि तपाईँहरू निरन्तर यहाँनिर अब आगो बाल्ने यो होइन?
त्यही आगोमा को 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 खुट्टा ल्याएर पोल्ने हो, टाउको ल्याएर पोल्ने हो, अब त्यो हामीलाई मात्रै थाहा छ। अब
यहाँ के छ यो बिरामीहरूको अवस्था के छ दिदी?
बिरामी ऊ क्यान्सर पीडितहरू, मृगौला रोगीहरू हुनुहुन्छ यहाँ दुईजना त यहाँ हामीले देखादेख यो 15 महिनामा हामीले देखादेख दुईजनाको मृत्यु भइसक्यो।
स्थिति गाह्रो छ।
अरू कुरा के भन्ने?
ल अब तपाईँले गीतै गाएर चर्चा कमाउनु भयो, एकचोटि कट्टा हानिदिन्छु, गीत गाउनु पर्यो दिदी। ल
हाम्रो पैसा पाएन भने गृहमन्त्री होस् जुनै मन्त्री हो, को